भने जस्तै गोठालाको हातमा जो लट्ठी हुँदछ, यसले चाहिँ पशुको ज्यानमा अलिकति चोट लागे तापनि, अलि दुखाइ भए तापनि बाँच्नको लागि सान्त्वना दिँदछ भनिकन 4 पदमा यहाँ भनिएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ, प्रतिज्ञा कसरी पुरा हुन्छ। हामी सबैको यो प्रश्न हुन सक्दछ कि प्रतिज्ञा चाहिँ कसरी पुरा हुन्छ होला भन्ने हामीलाई लाग्न सक्दछ। प्रतिज्ञा भन्नाले कसैले कसैलाई केही गरिदिन्छु यानि दिन्छु भन्ने कुरालाई प्रतिज्ञा मानिन्छ र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म त्यहाँ परमेश्वरको विभिन्न प्रतिज्ञाहरू छन् र भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 पददेखि 6 पदमा प्रतिज्ञै प्रतिज्ञा छ। तर यी प्रतिज्ञाहरू हामीलाई मनपर्छ, तर कसरी चाहिँ पुरा होला भन्ने हामीलाई त्यो लागेको पनि हुन सक्छ। र भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 पददेखि 6 पदसम्म यस प्रकारले लेखिएको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराहरूको अभाव हुँदैन भनिएको छ। प्रतिज्ञामा उहाँले अभाव बनाउनु हुने छैन। 2 पद, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। हरियो खर्कमा विश्राम गराउने, शान्त पानीको छेउमा डोराउने, यो पनि प्रतिज्ञै हो। 3 पद, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। यो संसारमा भइरहेको विभिन्न घटनाहरू देखेर, सुनेर, भाव बिक्रीहरू बढ्दै गएको देखेर, यानि आफ्नो कमाइको आय स्रोत चाहिँ त्यति नभएको देख्दाखेरि हाम्रो प्राणलाई दुष्ट आत्माले बिस्तारै बिस्तारै थकाउँदै लिएर गइरहेको छ। तर यहाँ 3 पदमा उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। हाम्रो प्राण त थाक्ने होइन, तर अझ भरिभराउ, अझ जीवित हुँदै जाने कुरा चाहिँ यहाँ बताइएको छ। र त्यस्तै गरेर उहाँको धार्मिकताको खातिर उहाँको मार्गमा डोराउनुहुन्छ भने यो पनि प्रतिज्ञा हो। 4 पद, मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र जिन्दगी जिउँदाखेरि विभिन्न प्रकारको आपत्ति विपत्ति भएर हामी जाँदछौँ। यो चाहिँ मृत्युको घाँटी भएर गए जस्तो नै हो। एउटा बिहा थियो हाम्रो चर्चको दुलहा र नवलपरासीको एउटा चर्चको दुलही हुनुहुन्थ्यो र त्यो जग्गा त यति विकट रहेछ, त्यो बाटो उकालोमा भर्खर खनिएको अवस्थाको रहेछ र गाडी लिएर हामी गयौँ र गाडी उकालो चढ्दै गर्दाखेरि ब्रेक लाग्दाखेरि पनि गाडी आफै सुल्केर तल झर्दै थियो र प्राण नै हातमा लिएर गयौँ। मृत्युको घाँटीमा भएर हिँड्नु परेको जस्तो नै मलाई महसुस भयो। म मात्रै थिइनँ, हामी चर्चबाट निकैजना थियौँ, दुलाको पक्षका व्यक्तिहरू पनि हुनुहुन्थ्यो र मनमा नै मैले प्रार्थना गरेँ, मृत्युको अन्धकारमय घाँटीबाट भएर यसरी जाँदैछु, यो खतरै खतरा म देख्दैछु, तर प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ भनिकन मैले भजन सङ्ग्रह पुस्तक 23:4 सम्झिँदै थिएँ र प्रार्थना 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 गरेर चाहिँ त्यो जग्गामा हामी पुग्यौँ र प्राण चाहिँ हातैमा राखेर पुग्यौँ। जो पहिलाका दुलही अहिलेका श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूको एउटा छोरा छ। उहाँलाई देख्नु बित्तिकै म त्यो घटना सम्झिँदछु। त्यो मृत्युको अन्धकारमय घाँटीमा भएर हामी गयौँ। यद्यपि उहाँ हाम्रो साथमा हुनुभएको कारणले गर्दाखेरि हामीलाई उहाँले जोगाउनु भयो र उहाँको लट्ठी र उहाँको लौरोले मलाई सान्त्वना दिन्छ भनिकन यस खण्डमा बताइएको छ। गोठालाको हातमा लट्ठी हुन्छ र यो लट्ठी र लौरोले हामीलाई सान्त्वना दिन्छ।
र गोठालाको हातको लौरो लट्ठीले जो पशुहरूलाई विशेष गरेर हामी चराउन लाँदाखेरि उनीहरूलाई पिट्दै दाहिनेतिर कुदाउने, देब्रेतिर हिँडाउने, अर्काको बाली खान नदिने, त्यो खौलोमा पर्न गइरहेको छ भने त्यहाँ जान नदिने, उनीहरू जङ्गलभित्र पसेर अब त्यहाँ जङ्गली पशुहरूको शिकार हुनेवाला छ भने त्यो कुटेर खेदाउने, यी सबै कुराहरू जो लौरोले हामी गर्दथ्यौँ त्यो अवस्थामा त्यो पशु पक्षीले चाहिँ उनीहरूलाई दुखाइ हुन्थ्यो, उनीहरूलाई मन पर्दैन थियो होला। तर खासमा जुन त्यो लौरो र लट्ठीले चाहिँ त्यो पशु पक्षीलाई सान्त्वना दिँदथ्यो। र यतापट्टि जसरी एउटा अधिकारमा भएको विशेष गरेर सुरक्षाकर्मीहरूको उहाँहरूको हातमा लट्ठी देखिन्छ, आर्मी अफसरको हातमा पनि लट्ठी देखिन्छ र जो राजा बादशाहहरू हुन्थे उहाँहरू पनि सिंहासनमा बस्नु हुँदाखेरि एउटा राजदण्ड भनेर चाहिँ लट्ठी नै एउटा समातेर बस्दथे। ती सबै कुराहरू चाहिँ एक प्रकारले जनताहरूलाई यानि देशमा बस्नुहुने मानिसहरूलाई अधिकारबाट सुरक्षा दिनको लागि उहाँहरूको हातमा लिएको लट्ठी भनेर चाहिँ सही अर्थमा सकारात्मक सोचमा ती कुराहरू लाग्दछ। भने जस्तै गोठालाको हातमा जो लट्ठी हुँदछ यसले चाहिँ पशुको ज्यानमा अलिकति चोट लागे तापनि, अलि दुखाइ भए तापनि बाँच्नको लागि सान्त्वना दिँदछ भनिकन 4 पदमा यहाँ भनिएको छ। र 5 पदमा मेरा शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ भनिएको छ। र यहाँ 5औं पदमा शत्रुहरूको सामनेमा भोज तयार गर्ने भन्नाले शिर उठाइदिने, इज्जत गराउने बनाइदिनु हुनेछ। र अर्को कुरा चाहिँ हाम्रो शिरलाई चाहिँ उहाँले तेलले अभिषेक गर्नुहुने र हाम्रो कचौरा आय स्रोत भरिएर पोखिने बनाउनेछ भनेर यो सबै प्रतिज्ञा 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 भएर गइरहेको छ। र 6 पद जो यो अध्यायको अन्तिम पद पनि हो, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। र भलाइ र करुणा त हामी खोज्छौँ, कहाँनिर भलाइ हुन्छ, कहाँनिर करुणा पाइन्छ, कहाँनिर मलाई फाइदा हुन्छ, कहाँनिर मलाई चाहिँ त्यो प्रकारको मलाई फाइदा हुने कुराहरू मिल्छ भनेर मानिसहरू त्यो खोजीमा जतातता हिँडिराख्नु भएको छ। तर यहाँ प्रतिज्ञा के छ भने कि उहाँलाई जो गोठाला बनाउने मानिसहरूको लागि त भलाइ र करुणालाई खोज्नुपर्ने छैन, तर भलाइ र करुणा चाहिँ हाम्रो पछि लाग्नेछ भनिकन यस खण्डमा बताइएको छ भने परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु भनेर चाहिँ बताइएको छ। र परमप्रभुको घरमा बास गर्नु जस्तो आनन्दको कुरा केही हुनै सक्दैन। दाउदले भन्नुहुन्छ कि म दरबारमा सिंहासनमा बस्नुभन्दा परमेश्वरको भवनको पाले भएर बस्नु मलाई असल लाग्छ भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। किनकि जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ शान्ति छ, त्यहाँ सबै कुराहरूको भलाइका कुराहरू छन्, त्यहाँ मन अडिने, मन विश्राम हुने ठाउँ हुँदछ। र भजन सङ्ग्रह 23 को 6 पदको अन्तिम खण्डमा परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु भन्ने यो पनि प्रतिज्ञा नै हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, भजन सङ्ग्रह पुस्तक 23 मा उहाँले कुनै पनि कुराहरूको अभाव नबनाउनु हुने भन्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँले हरियो खर्कमा हाम्रो प्राणलाई विश्राम दिने त्यो प्रतिज्ञा गर्नुभएको छ। शान्त पानीको छेउमा डोराउनु हुने, त्यो विश्राम दिनुहुने त्यो प्रतिज्ञा गर्नुभएको छ। उहाँले हाम्रो प्राणलाई थकित बन्दै जाने होइन, तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझ खुसियाली, अझ शान्ति, अझ समृद्धि त्यो प्रकारको अवस्थामा लाने भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको त्यहाँ देख्दछौँ भने उहाँको नामको खातिर हामीलाई धार्मिकतामा डोराउनु हुने अर्को प्रतिज्ञा देख्दछौँ। र अन्धकारमय घाँटीमा भएर हिँड्दाखेरि पनि खतरादेखि डराउनु नपर्ने त्यो प्रतिज्ञा देख्दछौँ, कारण उहाँ सधैँ हाम्रो साथमा रहनुहुने त्यो प्रतिज्ञा हामी देख्दछौँ भने उहाँको लौरो र लट्ठीले हामीलाई सान्त्वना दिने त्यो प्रतिज्ञा देख्दछौँ।
र शत्रुहरूको सामने, शत्रुहरूले त यसले खानै नपाओस् भनेर चाहिँ सम्झिन्छन् होला, तर शत्रुहरूको सामने भोज नै तयार गरिदिने, एकदम मिठो मिठो खाना सहितको, इज्जत सहितको, स्वागत सहितको कुराहरू शत्रुहरूको अगाडि म तिमीहरूलाई भोज तयार पार्नेछु भनेर चाहिँ त्यहाँ भनिएको छ भने हाम्रो शिर तेलले अभिषेक गरिदिनु हुने र हाम्रो आय स्रोतको कचौरा भरेर पखिने बनाइदिनेछु भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभयो भने अर्को कुरा सबै भलाइ र करुणा अब हामीले खोज्नु पर्दैन, तर अब हामीलाई त भलाइ र करुणाले पो खोज्दै खोज्दै हाम्रो पछि दगुर्दै दगुर्दै हामीलाई भेटाउनको लागि आउनेछ भनेर चाहिँ त्यहाँ त्यो प्रतिज्ञा छ भने अन्तिममा म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु भन्ने त्यो प्रतिज्ञा छ। तर यी सबै प्रतिज्ञा हामी सबैलाई मनपर्छ, पुरा भएको होस् भन्ने हाम्रो चाहना हुन्छ, तर प्रतिज्ञा चाहिँ कसरी पुरा हुन्छ त भन्ने कुराहरूमा भजन सङ्ग्रह 23 अध्यायको 1 पदमा नै जसले परमप्रभु परमेश्वरलाई गोठाला बनाउँछ भनेर चाहिँ त्यहाँ बताइएको छ। जब एक व्यक्तिले परमप्रभु परमेश्वरलाई गोठाला बनाउँदछ, त्यो व्यक्तिले आफूले आफूलाई इन्कार गरेको हुँदछ। र परमप्रभु परमेश्वरलाई गोठाला बनाउनु भनेको पशुपक्षीले त्यो गोठालाले कराएको अवस्थामा फर्किए, यता फर्किनु भन्यो भने फर्किएको, उसको इच्छाअनुसार कतै जाँदैछ भने जानु छोडेर टक्कै फलाना रोकी भनेर चाहिँ हामी यसरी गाई गोरुलाई यसरी भैँसी राँगाहरूलाई यसरी गाली गर्थ्यौँ। गर्दाखेरि त्यो टक्कै रोकिन्थ्यो, कतिवटा कतिवटा नमानी जान्थ्यो र उसले चाहिँ पिटाइ पनि खान्थ्यो। र नमानी जानेहरू अप्ठ्यारोमा पनि पर्थ्यो, कुनै खाडलहरूमा पनि पर्थ्यो। यानि यसरी हिँड्दाखेरि त्यो खुट्टाहरू गडिएर फेरि बाहिर ननिक्लिने खालको गिलो माटोहरू पनि हुन्छ, त्यस्तोहरूमा पनि पर्थ्यो। परमेश्वरको वचनले हामीलाई भनिएको कुराहरू चाहिँ यदि हामी परमेश्वरलाई गोठाला बनायौँ, उहाँको आवाजलाई हामीले मान्यौँ, उहाँको वचनलाई हामीले टेढ्यौँ र उहाँको इच्छालाई हामीले पहिलो स्थानमा राख्यौँ र उहाँलाई हामीले पहिलो स्थान दिएर आफूले आफूलाई इन्कार गऱ्यौँ भने अब यी सबै नै अघि भजन सङ्ग्रह 23 जे जे प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ हाम्रो जीवनमा, ती सबै प्रतिज्ञाहरू पुरा हुन्छ भनेर चाहिँ बताइएको हो। तर एउटा व्यक्तिले परमप्रभु परमेश्वर यानि मसीह येशूलाई गोठाला बनाउनको लागि इन्कार गर्नुभयो, तर यो सबै प्रतिज्ञा चाहिँ लिन चाहनुभयो भने त्यो अवस्थामा पुरा हुँदैन। उहाँले त यहाँ के भन्नुभएको छ भने परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराहरूको अभाव हुँदैन। गोठाला बनाउने मान्छेहरूको लागि मात्रै ती कुराहरू पुरा हुँदै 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 जान्छ भनिकन उहाँले यस खण्डमा बताउनु भएको हो। त्यसले गर्दाखेरि आजको वचनको शीर्षकै यो छ, प्रतिज्ञा कसरी पुरा हुन्छ। प्रतिज्ञा पुरा हुनको लागि हामीले परमप्रभु परमेश्वरलाई गोठाला यानि मसीह येशूलाई गोठाला हुन दिनपर्छ। गोठाला हुन दिनु भनेको चाहिँ यो वचन अनुसार हिँड्न इच्छा गरेको हुनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।